हेलो एभ्रिवान, सबैलाई स्वागत छ यो भिडियोमा। यो भिडियोमा चाहिँ हामी मार्केट स्ट्रक्चर सिफ्ट र रिट्रेसमेन्टमा कसरी डिफ्रेन्स थाहा पाउने, यो दुईटा चिज हुँदाखेरि चाहिँ यदि कतैबाट चाहिँ कुनै हाई वा कुनै लो तोडिन्छ भने त्यो मार्केट स्ट्रक्चर सिफ्ट हो र यो चाहिँ रिट्रेसमेन्ट हो भनेर कसरी छुट्याउने, त्यो कुरो चाहिँ म यस भिडियोमा तपाईँहरूलाई बुझाउन गइरहेको छु। र यो भिडियोमा म जे कुरो सिकाउँछु त्यो आइसिटी एसएमसीको कन्सेप्टमा त्यो हुन्छ कि हुँदैन, त्यो छ कि छैन, त्यो कन्सेप्टमा त्यो पर्छ कि पर्दैन, मलाई त्यो कुरो थाहा छैन। तर यस भिडियोमा चाहिँ म मेरो तरिका तपाईँहरूलाई सिकाउँछु, यानि कि मैले चाहिँ कसरी चाहिँ यी दुईटा बिच छुट्याउँछु, यानि कि मार्केट स्ट्रक्चर सिफ्ट भयो, म अब यहाँ इन्ट्री गर्छु, होइन यो रिट्रेसमेन्ट हो, म इन्ट्री गर्दिनँ भनेर कसरी थाहा पाउँछु, त्यो कुरो चाहिँ म यस भिडियोमा तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। त्यही भएर यदि जान्न चाहनुहुन्छ भने चाहिँ कृपया ध्यान लगाएर हेर्नुहोला। मैले सकेसम्म तपाईँहरूलाई बुझाउन कोसिस गर्छु र यदि केही प्रब्लम आयो भने कमेन्ट गर्न सक्नुहुन्छ, यसको नेक्स्ट पार्ट पनि म बनाउने छु। र सबसे सुरुमा हामीले दुईटा बिच डिफ्रेन्स कसरी पत्ता लगाउन सक्छौँ भने हामीले एएमडी यानि कि एकुमुलेसन, मेनिपुलेसन अनि डिस्ट्रिब्युसनको हेल्पले चाहिँ हामी पत्ता लगाउँछौँ त्यहाँनिर मार्केट रिट्रेस भयो कि मार्केट स्ट्रक्चर सिफ्ट भयो भनेर। एएमडी भनेको अब यसको फुल फर्म त्यही होइन, एकुमुलेसन भयो, एकुमुलेसन, मेनिपुलेसन अनि डिस्ट्रिब्युसन हुन्छ। अब यहाँनिर एकुमुलेसन भनेको के हो भने यहाँनिर के हुन्छ, मार्केट रेन्ज हुन्छ कि त लिक्विडिटी फर्म गर्छ। त्यसपछि मेनिपुलेसनमा के हुन्छ, यो जुन माथिको लिक्विडिटी छ, जुन रेन्ज छ, त्यहाँबाट लिक्विडिटी स्विप गर्छ होइन। त्यसपछि डिस्ट्रिब्युसनमा के हो भने अनि यहाँ अब डिस्प्लेसमेन्ट हुन्छ है। यति कुरो बुझ्नु, मैले यसरी मेरो तरिकाले म बुझाउँदैछु है। कतै यो कन्सेप्ट छ भन्ने पनि हुनसक्छ, मैले अब धेरैजनाले कुरो देख्नु पनि सकेको हुन्छन् र अब यदि आइसिटीमै छ भने पनि मैले आफै यो ट्रेड गरेर यतिका वर्षको चाहिँ जर्नल हेरेर मैले यति कुरोहरू आफै थाहा पाएको हो है त। र सुरुमा कसरी थाहा पाउने त रिट्रेसमेन्ट हो कि मार्केट स्ट्रक्चर सिफ्ट भनेर कसरी थाहा पाउने? सुरुमा के हुन्छ भने हाम्रो अब्भियस इन्ट्री प्याटर्न नै हाम्रो यही हुन्छ, एउटा ठाउँमा कन्सल्टेट हुन्छ, त्यसपछि के हुन्छ मार्केट यहाँनिर यो स्विपलाई जुन लिक्विडिटी छ यसलाई स्विप गर्छ र मार्केट माथि जान्छ। यति हो नि सिम्पल। अब यहाँनिर कहिलेकाहीँ के हुन्छ भने मार्केटमा यो यसरी आउँछ र माथि जान्छ, रिभर्सल भएको हुन्छ। कहिलेकाहीँ के पनि हुन्छ भने रिट्रेसमेन्ट हुन्छ, एउटा यो सानो माथि स्विप पनि हुन्छ, मुनि स्विप पनि हुन्छ, माथि जान्छ। तपाईँले यहाँ अर्डर राख्नुहुन्छ तर मार्केट मुनि गएको हुन्छ। खासमा चाहिँ के भएको हुन्छ भने मार्केट यहाँनिर एउटा अगाडिको जुन ग्याप छ त्यहाँनिर रियाक्ट गरेर मुनि गएको हुन्छ। मतलब यहाँनिर चाहिँ के भयो, यो रिट्रेसमेन्ट भयो, यहाँ चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट भएको। त्यो कुरो चाहिँ कसरी थाहा पाउने त? र मैले अब कसरी डिसाइड गर्छु भने सुरुमा तपाईँहरूलाई मैले लाइनमै ड्र गरेर देखाउनु पर्ने हुन्छ, किनकि लाइभ चार्टमा पनि देखाउँछु, तर सुरुमा लाइनमा चाहिँ हामी बुझौँ। जस्तै मार्केट स्ट्रक्चर सिफ्ट हुनको लागि एउटा रेन्ज यहाँ छ होइन, यो रेन्ज भयो, यहाँ लिक्विडिटी स्विप गरेर र मार्केटले माथि यहाँ मार्केट स्ट्रक्चर सिफ्ट दियो नि, के हो भने जस्तै यो जुन मार्केट स्ट्रक्चर सिफ्ट भयो नि, यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ कहाँ भयो भने यही रेन्जकै भित्र भयो क्या, यही हाईको माथि तोडेर भयो। यही रेन्जको चाहिँ हाई वा लो हामीले मार्क गरेकोलाई ब्रेक गरेपछि मार्केट स्ट्रक्चर सिफ्ट भयो। यसलाई चाहिँ मैले मार्केट स्ट्रक्चर सिफ्ट भनेर मान्छु। तर कतिपय केसमा के हुन्छ भने रेन्ज हुन्छ, पुरा रेन्ज हुन्छ, त्यसपछि मार्केटले के गर्छ भने मुनि स्विप गर्छ, स्विप गर्छ मतलब मार्केट मुनि जान्छ, निकै मुनि जान्छ यसम्म। अनि यहाँनिर चाहिँ अब आएर एउटा यसरी फर्म हुन्छ अनि यहाँनिर स्विप दिन्छ। यदि यस्तो हुन्छ रेन्जभन्दा निकै मुनि गइसक्यो अनि मात्र हामीलाई यहाँनिर कुनै त्यहाँको हाई वा लो तोडेर हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट दिन्छ भने यो चाहिँ अब रिट्रेसमेन्टको फर्म हुन्छ क्या। के गर्छ भने मार्केटले अब यहाँसम्म जाला अनि डाइरेक्सन फेरि यसको मुनि नै हुन्छ। यो चाहिँ रिट्रेस भएको, यो चाहिँ मुनि जान्छ यसरी, यो चाहिँ रिट्रेस भएको। र यहाँनिर हामीले एकुमुलेसन, मेनिपुलेसन र डिस्ट्रिब्युसनको हेल्प लिन सक्छौँ। जस्तै कुनै पनि मार्केटमा सुरुमा के हुन्छ, एकुमुलेसन हुन्छ। एकुमुलेसन भएपछि मेनिपुलेसन हुन्छ। मेनिपुलेसन भनेको के हो भने मेनिपुलेट गर्नु। यदि यो शब्द पनि तपाईँले मिनिङ बुझिसक्नु होला, मेनिपुलेट गर्नु भनेको नि कसैलाई भगाउनु वा के गर्नु हो होइन, जस उसलाई गलत कुरोहरू देखाएर मेनिपुलेट गर्नु भन्छन् नि, हो। यहाँ मार्केटमा यसरी मेनिपुलेट हुन्छ, मुनि गयो, अब मार्केट मुनि जान्छ, यहाँ ब्रेक गर भनेर यहाँ धेरैजनाले सेल अर्डर राख्छन्, तर मार्केटले के गरे हुन्छ, स्विप गरे हुन्छ, मार्केट फेरि यही रेन्जमै आएर सकिन्छ वा मार्केट यही रेन्जमा आउँछ। यो चाहिँ मेनिपुलेसन भयो, यति चाहिँ यो चाहिँ मेनिपुलेसन भयो। र मार्केट अब यहाँनिर माथि जब चाहिँ ब्रेक गरेर अनि माथि जान्छ त्यो चाहिँ डिस्प्लेसमेन्ट भयो। यो चाहिँ ओरिजिनल एएमडी यानि कि एकुमुलेसन, मेनिपुलेसन र डिस्ट्रिब्युसन भयो। र यदि हामीले स्मार्ट मनी कन्सेप्ट वा आइसिटी कन्सेप्टको हिसाबले ट्रेड गर्छौँ भने लिक्विडिटी त हुनै पर्यो र डिस्प्लेसमेन्ट पनि त हुनै पर्यो हैन। लिक्विडिटी भनेपछि रेन्जको मुनि लिक्विडिटी हुन्छ, कुनै हाई वा लोको मुनि के भन्छ लिक्विडिटी हुन्छ। र त्यही कुरो हामीले यहाँ फलो गर्छौँ। एकुमुलेसन, मेनिपुलेसन, डिस्ट्रिब्युसन चाहिँ हुनै पर्यो हाम्रो इन्ट्री गर्ने ठाउँमा। अब इन्ट्री गर्ने दिन त्यो चार्टमा त्यो फर्म भएको हुनु पर्यो। यदि यस्तो फर्म हुँदैन भने त्यहाँनिर हामीले इन्ट्री गर्दाखेरि हामीलाई राम्रो हुँदैन, किनकि हामीले त्यो एगेन्स्ट the ICT concept हामीले लिँदैछौँ ट्रेड। अब यहाँनिर त्यो कुरो भएको छ त, मार्केटमा यो रेन्ज छ, लिक्विडिटी भयो, यो लिक्विडिटी भयो, अनि म्यानिपुलेसन हुनु पर्यो भनेको छ नि त। तर मार्केटमा यदि यत्रो मुनि डिस्प्लेसमेन्ट हुन्छ भने मुनि यो डिस्प्लेसमेन्ट भएको हो नि त, यत्रो मुनि आएको भने डिस्प्लेसमेन्ट भयो, म्यानिपुलेसन भएन यो। त्यही भएर हामीले यसलाई अब मान्नै सक्दैनौँ, यसलाई स्विप मान्न सक्दैनौँ, यो रिट्रेसमेन्ट हो। डिस्प्लेसमेन्ट भएपछि अब रिट्रेसमेन्ट हुन्छ, डिस्प्लेसमेन्ट भएपछि मेनिपुलेसन हुँदैन। सुरुमा एकुमुलेसन हुन्छ, मेनिपुलेसन हुन्छ, डिस्ट्रिब्युसन हुन्छ, अनि रिट्रेसमेन्ट हुन्छ, अनि तपाईँले त्यहाँ इन्ट्री गर्नुहुन्छ नि त। डिस्प्लेसमेन्ट पछि हुने के हो? रिट्रेसमेन्ट हो, मेनिपुलेसन होइन। अब कतिपयले कन्टिन्युएसन हेर्नुहुन्छ भने यो तरिकाले इन्ट्री गर्दा हुन्छ, तर के छ भने यसरी रिट्रेसमेन्टहरू धेरैचोटि मार्केटमा बन्ने भएकोले चाहिँ चान्सेस अफ ओभर ट्रेडिङ बढ्न सक्छ। एउटा सटिक एउटा सिस्टम बनाउन सकिँदैन। अब बनाउनुहुन्छ कसैले पनि सकिन्छ, कसैले यसरी पनि ट्रेड गर्नुहुन्छ होला, तर म चाहिँ यो तरिकाले ट्रेड गर्छु मार्केट स्ट्रक्चर सिफ्ट हेरेर। यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट भयो, यो चाहिँ रिट्रेसमेन्ट भयो। त्यसैले एउटा कुरो के ध्यान दिनु भने एकुमुलेसन हुन्छ, मेनिपुलेसन हुन्छ, डिस्ट्रिब्युसन हुन्छ, अनि रिट्रेसमेन्ट हुन्छ। र मेनिपुलेसन भनेको मेनिपुलेसन जस्तो देखिनु पर्यो। यहाँनिर लिक्विडिटी स्विप गरौँ, जस्तै यही कन्डिसनमा पनि तपाईँलाई म यहाँ एउटा अर्को ड्र गर्छु है त। जस्तै यही कन्डिसन छ तर मार्केटमा यस्तो भयो अरे, यहाँ रेन्ज भयो, निकै मुनि गयो, तर यहाँसम्म आएर क्लोज गऱ्यो भने अब यो पनि एउटा हाम्रो मेनिपुलेसनकै हामीले यसरी लिन्छौँ। यदि मार्केटमा मार्केट स्ट्रक्चर सिफ्ट हुँदाखेरि यदि मार्केट त्यही रेन्जसम्म फर्केर आउँछ भने त्यसलाई हामी मेनिपुलेसन मान्छौँ, यसलाई मेनिपुलेसन मान्छौँ। अब यदि मार्केट मुनि मेनिपुलेट गर्यो तर तपाईँलाई मार्केट स्ट्रक्चर सिफ्ट दिँदाखेरि चाहिँ यहाँनिर यहाँसम्म मात्र माथि आयो भने अब यो रेन्जसम्म क्लोज भएन वा आइपुगेन भने त्यसलाई मार्केट स्ट्रक्चर सिफ्ट म चाहिँ मान्दिनँ है। अब तपाईँहरूले ब्याकटेस्ट गर्नुहोस्, कतिसम्म यो रेन्जको आसपासमा 2 पिप 3 पिप्स आउँदासम्म पनि लिनुहुन्छ भने लिँदा हुन्छ। तर म चाहिँ के गर्छु भने जहाँ जुन चिजको चाहिँ लिक्विडिटी लिएको छ, जुन रेन्जको लिक्विडिटी लिएको छ, मार्केटले यदि त्यहीँसम्म आएर मार्केट स्ट्रक्चर सिफ्ट दिँदैन भने म त्यसलाई मार्केट स्ट्रक्चर सिफ्ट मान्दिनँ। मतलब तपाईँलाई म अझै क्लियर ड्र गरिदिन्छु। जस्तै यहाँनिर रेन्ज छ, मुनि आयो, एउटा यहाँनिर यस्तो माथि हाई छ, अब यहाँ पनि एउटा हाई छ, मार्केटले यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दियो नि, म यसलाई मार्केट स्ट्रक्चर सिफ्ट मान्दिनँ यदि यो हाई तोडिन्छ भने, र यहीँ क्लोज हुन्छ नि, अनि रिट्रेसमेन्ट जस्तै यहाँ क्लोज भयो अनि मार्केट यहाँ आउँदैछ भने म यहाँ अर्डर राख्दिनँ। के गर्छु भने यदि मार्केट स्ट्रक्चर सिफ्ट दिन्छ भने यही ब्रेक गर्छ वा यो ब्रेक गर्छ भने मात्रै मान्छु। यो ब्रेक गरेर अनि चाहिँ यहाँनिर मार्केट यहाँसम्म चाहिँ आयो, यो रेन्जसम्म चाहिँ आयो, यहाँनिर यसलाई टच गर्यो भने अनि चाहिँ म यसलाई मार्केट स्ट्रक्चर सिफ्ट मान्छु। यदि मार्केट यही हात तोडेर अनि मुनि आउँदैछ भने यो एउटा रिट्रेसमेन्ट हो, मार्केट मुनि जान सक्छ, यो रिट्रेसमेन्ट हो, यो डिस्प्लेसमेन्ट भयो क्या यहाँनिर। मतलब यहाँनिर जे भयो मेनिपुलेसन यहीँ भइसक्यो र मुनि डिस्प्लेसमेन्ट हुन थाल्यो। डिस्प्लेसमेन्ट पछि के हुन्छ? रिट्रेसमेन्ट हुन्छ। र हामीले चाहिँ झुकिएर डिस्प्लेसमेन्टलाई चाहिँ मेनिपुलेसन मान्नु भएन। रेन्जको मुनि स्विप भएर जुन रेन्जको लिक्विडिटी लियो त्यहाँसम्म मार्केट आउनु पर्यो, अनि त्यहाँबाट फर्केर आउँछ भने त्यो रिट्रेसमेन्टमा चाहिँ हामीले इन्ट्री प्लेस गर्ने हो। अब यसको धेरै राम्रो इक्जाम्पलहरू म तपाईँलाई देखाउँछु, पाल्लै फेरि देखाउँछु है त। एक्चुअली अब यो रफ छ होइन, तपाईँलाई म चार्टमा देखाएँ मजाले बुझ्नुहुन्छ। सुरुमा हामी यहाँनिर इन्डिकेटर हाल्छौँ है त। इन्डिकेटरमा चाहिँ कुन हाल्छु भने यहाँ हेर्नुहोस् है, अब एफएक्स मार्केट सेक्सन यो बैटोकी भन्ने एउटा छ। अब यसमा चाहिँ तपाईँले विन्टर समरमा टाइम मिलाउनु पर्ने हुन्छ होइन। अब हामीले यसमा सेटिङ मिलाउन सक्छौँ। लन्डनको टाइम सुरुमा चाहिँ हामीले यहाँ टाइम जोन मिलाउनु पर्यो। अब विन्टरमा हुनुहुन्छ भने यहाँनिर -5 बनाउनु पर्यो। -5 बनाएर लन्डनको हामीले राख्छौँ 2 to 5, त्यसपछि न्युयोर्कको 7 to 12, त्यसपछि एसियनको राख्छौँ हामी 19 to 00। सुरुमा हामी यहाँ चेक गरौँ है त, 19 to नै हो है। अब यहाँनिर यति भइसकेपछि तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ, यो एसियन रेन्जलाई ध्यान दिनु। यहाँनिर मार्केटमा के देखिन्छ भने यो स्विप, यो जुन एसियन रेन्ज छ यो स्विप गर्यो, मुनि गयो। यसलाई किन स्विप भन्न सकिन्छ भने वा यसलाई किन मार्केट स्ट्रक्चर सिफ्ट भन्न सकिन्छ भने किनकि मार्केटले जब यहाँ आएर मुनि आएर माथि डिस्प्लेसमेन्ट दियो र हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट दियो, यही रेन्जलाई छोयो र अनि रिट्रेसमेन्ट भयो, यसलाई हामीले मार्केट स्ट्रक्चर सिफ्ट मान्न सक्छौँ। तर यहाँनिर हेर्ने हो भने यहाँ रेन्ज छ, रेन्जको मुनि डिस्प्लेस भयो क्या, डिस्प्लेस भयो, अनि एकैचोटि यहाँ आएर मार्केट स्ट्रक्चर सिफ्ट दिएको छ। यी हो। यसलाई चाहिँ हामी मार्केट स्ट्रक्चर सिफ्ट मान्दैनौँ, यसलाई चाहिँ हामी रिट्रेसमेन्ट मान्छौँ, किनकि जब यो क्लोज भयो त्यो रेन्जभन्दा निकै मुनि गइसक्यो। यो चाहिँ के भएको हो भने डिस्प्लेसमेन्ट भएको हो। डिस्प्लेसमेन्ट पछि के हुन्छ? रिट्रेसमेन्ट हुन्छ। तर रेन्ज छ, रेन्जको मुनि गएर माथि आएर जब यहाँ क्लोज हुन्छ यही रेन्जमा, यसलाई चाहिँ हामी म्यानिपुलेसन भन्छौँ र हामीले यहाँनिर इन्ट्री गर्छौँ। अर्को इक्जाम्पल देखाउँछु, जस्तै यहाँनिर यहाँ रेन्ज छ, रेन्जको मुनि आयो, मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई कहाँनिर दियो? यहाँनिर दियो। अब मैले अगाडि भनेको थिएँ यो रेन्जलाई छुनै पर्यो भने चाहिँ मैले यो रेन्जसम्म आएकै छैन मार्केट स्ट्रक्चर सिफ्ट हुँदाखेरि, यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दिँदाखेरि मार्केट स्ट्रक्चर सिफ्ट त दियो, हामीले हेर्दैछौँ यो रेन्जलाई छोएको छैन, रेन्जसम्म आएकै छैन मार्केट, त्यही भएर यो के भयो? एउटा रिट्रेसमेन्ट हो। मार्केट के भयो? मुनि नै गयो, रिभर्स भएन। तपाईँहरूले लाइभ इक्जाम्पल हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नुहोस्, यो के भयो? यो एसियन रेन्ज हो, मार्केट स्विप गरो, मार्केट स्ट्रक्चर सिफ्ट भयो, कहाँ आयो रेन्ज? मार्केट कहाँसम्म आएको छ? यो रेन्जसम्मै आएको छ, अनि हामीलाई रिट्रेसमेन्ट दिएर अनि डिस्प्लेसमेन्ट भएको छ। एकुमुलेसन, मेनिपुलेसन अनि डिस्ट्रिब्युसन। तपाईँहरूले मेरो ट्रेड ब्रेकडाउनको भिडियोहरू हेर्नुहुन्छ भने म्याक्सिमम् यही भइरहेको हुन्छ। यस्तै बेलामा मैले इन्ट्री गरिरहेको हुन्छु। र जुन जुन मैले अगाडि मैले यो भनेको 2 वर्षको जर्नल हेरेर मैले यो कुरो थाहा पाएर तपाईँलाई सेयर गर्दैछु। तपाईँहरूले मेरो अब अक्टोबर अगस्तहरूको ट्रेड ब्रेकडाउन हेर्नुहुन्छ भने त्यहाँनिर मैले कुनै ठाउँमा लस गरेको छु भने त्यहाँनिर मैले यो फलो गरेको थिइनँ, एकचोटि आफै गरेर हेर्न सक्नुहुन्छ। जुन जुनमा प्रफिट भएको छ यो कुरो फलो भएको हुन्छ, रेन्जमै आएर क्लोज भएको हुन्छ मार्केट स्ट्रक्चर सिफ्ट भएपछि, त्यो कुरो तपाईँले ध्यान लगाएर हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् फेरि, यो के हो? एसियन रेन्ज हो, एकुमुलेसन, मुनि आयो स्विप भयो, अनि माथि के भयो? मेनिपुलेसन भयो, मेनिपुलेसन भयो, मार्केट स्ट्रक्चर सिफ्ट दियो, मार्केट स्ट्रक्चर सिफ्ट दिँदाखेरि मार्केट यही रेन्जमै आएको छ, अनि के भयो? डिस्प्लेसमेन्ट भयो। तपाईँहरूले ध्यान दिएर हेर्नु, सबै हेर्नुहोस् है, यहाँ हेर्नुहोस्। अब जस्तै अब कुन बेला चाहिँ रिट्रेसमेन्ट हुन्छ तपाईँलाई देखाउँछु। जस्तै यो युएसडीमा हेरौँ, जस्तै यहाँनिर मुनि आयो, स्विप गर्यो, मार्केटमा यहाँ मार्केट स्ट्रक्चर सिफ्ट त भएको छैन, तर यदि यो ब्रेक गरेर यो रेन्जसम्मै आउँथ्यो भने त्यसलाई हामी मार्केट स्ट्रक्चर सिफ्ट मान्थ्यौँ, मेनिपुलेसन मान्थ्यौँ। तर यहाँ मार्केट के भएको छ भने यहाँसम्म मात्रै आएर मुनि गएको छ, यो के भयो? डिस्प्लेसमेन्ट भयो। जस्तै अब यो रेन्ज छ, रेन्जको माथि मार्केट मुनि गयो, यहाँनिर ब्रेक भएपछि मार्केट स्ट्रक्चर सिफ्ट हुने हो, यहाँ ब्रेक भयो, तर के भयो भने यो जुन मुनि गएको छ यो रेन्जसम्म आएको छैन, त्यही भएर यो अब रिभर्सलको साइन नभएर के भयो? यो डिस्प्लेसमेन्ट भएको हो, लन्डनमा डिस्प्लेसमेन्ट भयो, अनि यो भएको जुन मुनि आयो यो रिट्रेसमेन्ट हो। मार्केट के गर्छ? माथि नै जान्छ, मुनि जाँदैन। यहाँ सेल हेर्नेहरूलाई अब फेरि एकचोटि तपाईँले यहाँ युरो युएसडी हेर्न सक्नुहुन्छ, यहाँ रेन्ज छ हो, मार्केट माथि गयो, निकै माथि गएको छ, तर अझै पनि हामीले यसलाई एज अ मार्केट स्ट्रक्चर सिफ्ट मान्न सक्छौँ, किनकि हाम्रो लो यो हो, यो लो ब्रेक हुँदा यानि कि यो क्यान्डल यो रेन्जसम्म आएको छ, यो रेन्जसम्म टच गर्न आएको छ भनेपछि यो के हो भने हाम्रो मेनिपुलेसन भयो, किनकि मार्केट जतिसुकै माथि गए पनि मार्केट स्ट्रक्चर सिफ्ट दिँदाखेरि यही रेन्जसम्मै आएको छ भनेपछि के भयो? यो हाम्रो लागि के भयो? रिभर्सलको साइन भयो। मतलब यो एकुमुलेसन, मेनिपुलेसन अनि यहाँनिर अब रिट्रेसमेन्ट के अरे मार्केट स्ट्रक्चर सिफ्ट भयो, एकुमुलेसन भयो, मेनिपुलेसन भयो अनि डिस्ट्रिब्युसन भयो। यदि मार्केटमा माथि नै चाहिँ कतै अब यो हाई नमानेर यो हाई थियो भने त यदि यो क्लोज हुँदाखेरि यहाँसम्म त क्लोजमा मार्केट स्ट्रक्चर सिफ्ट दिने बेलामा भने चाहिँ हामी त्यसलाई मार्केट स्ट्रक्चर सिफ्ट मान्दैनौँ, त्यसलाई रिट्रेसमेन्ट मान्छौँ। तपाईँहरूलाई अब मैले एक दुईवटा इक्जाम्पल देखाएँ, तपाईँले आफैले पनि गएर हेर्न सक्नुहुन्छ चार्टमा। यहाँ बस्दै यहाँ हेर्नुहोस् फेरि, यो के हो? एसियन रेन्ज हो, एकुमुलेसन भयो, मेनिपुलेसन भयो, तर जब मार्केट स्ट्रक्चर सिफ्ट भयो नि, हेर्नुहोस् त यो क्यान्डल यही रेन्जको भित्र आएको छ, त्यसपछि के भयो? डिस्प्लेसमेन्ट भयो। यसलाई चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हामीले मानेको। कुन बेला चाहिँ नमान्ने भन्ने कुराहरू हुन्छन् है। अब हेर्नुहोस् है, त्यस्तो धेरै इक्जाम्पलहरू भेट्न सकिन्छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ 5:45 देखि यो रेन्ज हो, रेन्जको मुनि मार्केट आयो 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 आयो, एकैचोटि हामीलाई यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दियो न्युयोर्कमा, तर जुन बेला मार्केट स्ट्रक्चर सिफ्ट दियो यो कहाँ छ? निकै मुनि छ, एसियनको रेन्जसम्म छैन, जुन ओरिजिनल एकुमुलेसन छ त्यहाँसम्म छैन, मार्केट त्यहाँसम्म पुगेको छैन भनेपछि के भयो? यो रिट्रेसमेन्ट हो। त्यो बेला यहाँनिर के थियो भने अब क्रिसमस थियो, त्यही भएर मार्केट एकदम रेन्ज भएछ है। जस्तै अब तपाईँले यहीँ पनि हेर्न सक्नुहुन्छ, यो एसियन रेन्ज हो, यहाँ 5:45 देखि, त्यसपछि मार्केट मुनि मेनिपुलेट गर्यो, तर जब मार्केट सिफ्ट दियो यही रेन्जमै आयो, रेन्जभन्दा माथि गइसक्यो, यो मेनिपुलेसन हो। अनि मार्केट के भयो? डिस्प्लेसमेन्ट भयो। मैले यहाँ एक दुईवटा इक्जाम्पल देखाएँ, तपाईँले आफैले गरेर पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरूले यो 15 मिनटमै फलो गर्नुपर्छ, 4 आवरमै फलो गर्नुपर्छ भन्ने पनि होइन। तपाईँले जुनसुकै टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि यदि कुनै रेन्जलाई तपाईँले मार्क गर्नुभएको छ एज अ लिक्विडिटी जोन भने मार्केट स्ट्रक्चर सिफ्ट हुँदाखेरि त्यो जोनसम्म मार्केट टच हुनु पर्यो वा त्यहाँसम्म चाहिँ आएकै हुनु पर्यो, अनि मात्र हामीले त्यसलाई स्विप मान्छौँ। युरो युएसडीको कि क्याडको हो, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, निकै अगाडिको एउटा इक्जाम्पल छ। कहिलेकाहीँ मार्केटमा निकै ठुलो, जस्तै यहाँनिर हेर्नुहोस्, यहाँ यो यहाँनिर हेर्दाखेरि यो डिस्प्लेसमेन्ट भए जस्तो देखिन्छ। जस्तै म तपाईँलाई मार्क गर्छु रेन्ज 5:45 देखि अहिले हाम्रो 10:45 होइन, यो त त्यो बेला भनेपछि समरकै बेला रहेछ भनेपछि यो 9:45सम्म एसियन रेन्ज। अब यहाँनिर हेर्नुहोस् है, मैले जुन यो अलि मेकानिकल तपाईँहरूलाई सिस्टम भने त्यो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कस्तो मजाले काम गरिरहेको हुन्छ। अब यहाँ हेर्नु, यो मार्केट यहाँ स्विप गऱ्यो, मार्केट यहाँ मुनि आयो, स्विप गर्यो नि, स्विप गर्यो नि। अब तपाईँहरूलाई के लाग्छ भने मार्केट यहाँनिर निकै ठुलो मुनि गइसक्यो, त डिस्प्लेसमेन्ट होला भन्ने जस्तो लाग्छ, अब माथि आयो रिट्रेसमेन्ट भन्ने जस्तो लाग्छ। तर के छ भने नि, जब हामीलाई यहाँनिर यो हाई तोडेपछि मार्केट स्ट्रक्चर सिफ्ट दियो नि, मार्केट कहाँसम्म आएको छ भने त यो रेन्जसम्मै आयो क्या, यो रेन्जसम्म टच गर्यो, त्यसपछि यो ग्यापसम्म मुनि रिट्रेस भएर अनि फेरि मार्केट माथि गएको छ। यसरी सिस्टमेटिक वेबाट फलो गर्नु, यसरी मेकानिकल एप्रोच मानेर एउटा केही सेट अफ रुल्सहरू तपाईँले राखेर ट्रेड गर्नुहुन्छ भने र त्यही कुरोलाई मात्र फलो गर्नुहुन्छ, त्यो रुल्सभन्दा बाहेक कतै पनि इन्ट्री गर्नु हुँदैन भने अभियसली यो रिजल्ट भेटिन्छ। जुनसुकै फिल्डमा पनि यदि हामीले एउटै कुरामा ध्यान दिएर एउटै कुरालाई फलो गऱ्यौँ, एउटै कुरा repeat by repeat repeat by repeat repeat by repeat गरिसक्यौँ भने त्यो कुरो रिजल्ट दिन्छ। एउटा फुटबलरले जहिले प्र्याक्टिस गर्छ, एउटा स्ट्राइकर छ भने उसले कसरी गोल लगाउने, परबाट सर्ट हान्ने, के गर्ने त्यो गर्छ। एउटा फ्री किक एक्सपर्ट छ भने उसले फ्री किक मात्र प्र्याक्टिस गरेको गर्छ, रिपिट गरेको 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 गर्छ अनि ऊ मास्टर हुन्छ। हामीले पनि यही कुरो गर्ने हो, एउटै कुरो गरेको गरे गरेको गरे गरेको गरे, एउटै कुरो एउटै सिस्टमलाई रिपिट गरेको गरे, त्यही कुरो गरे गरे गरेपछि ओभर लङ टाइम तपाईँले अब छुट्याउन सिक्नुहुन्छ। अब यही सेटअपमा पनि मैले यो कुरो देखाएँ, तपाईँले 1 वर्ष 2 वर्ष यही कुरो फलो गर्नुभयो, यही कुरोलाई तपाईँले आफ्नो सिस्टममा ढाल्नुभयो, यो कुरोलाई फलो गर्नुभयो भने तपाईँले अब मैले भन्दा पनि बढी नयाँ कुरो थाहा पाउनुहुन्छ कि यहाँ कस्तो बेला चाहिँ मार्केटको सिफ्ट यस्तो हुँदा चाहिँ अलिकति झन् बढी कन्फर्मेसन दिँदैछ भने तपाईँले थाहा पाउनुहुन्छ। र यो कुरो मैले जुन थाहा पाएँ, एकुमुलेसन मेनिपुलेसन डिस्ट्रिब्युसनलाई चाहिँ एकदमै चाहिँ हामीले ध्यान दिएर हेर्नु पर्दो रहेछ, किनकि हामीले आइसिटी कन्सेप्ट एसएमसी कन्सेप्ट हेर्छौँ भने नै हाम्रो त्यो लिक्विडिटी र डिस्प्लेसमेन्ट र मेनिपुलेसनको एराउन्डमा हाम्रो सिस्टम हो। त्यही भएर हामीले यो कुरोलाई चाहिँ हेर्नै पर्छ। यदि मार्केटमा मेनिपुलेसन हुँदैन भने इन्ट्री हामीले गर्दैनौँ। मेरो सिस्टममा चाहिँ कतिपयले कन्टिन्युस लिनुहुन्छ, रिटर्न्समा इन्ट्री गर्नुहुन्छ भने तपाईँको त्यो सिस्टम छ भने त्यो पनि गर्दा हुन्छ, तर म चाहिँ यसरी ट्रेड गर्छु। मेनिपुलेसन, यदि मार्केटमा मेनिपुलेसन हुँदैन भने, अब मेनिपुलेसनको अर्को के हो भने लिक्विडिटी स्विप। लिक्विडिटी स्विप त प्रत्येक ठाउँमा हुन्छ, हाई लो भइरहेको हुन्छ, त्यही भएर मेनिपुलेसन जस्तो देखिनु पऱ्यो, लिक्विडिटी स्विप जस्तो देखिनु पऱ्यो। र लिक्विडिटी स्विप हुनको लागि मैले जुन कन्डिसन भने त्यो मिट हुन्छ भने त्यसलाई मार्केट स्ट्रक्चर सिफ्ट मान्छु मैले, यदि त्यो मिट हुँदैन भने त्यसलाई म रिट्रेसमेन्ट मान्छु। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्राटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।